नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा।
म रिता।
तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु। काभ्रेमा कोरोना संक्रमित मध्ये 41% एउटै अस्पतालमा।
कालीकोटको पहिरोमा परी 11 बेपत्ता, एकको मृत्यु।
जर्मनीमा कोरोना प्रतिबन्ध विरुद्धको आन्दोलनमा 300 सहभागी पक्राउ।
सरकारद्वारा थप 3 लाख टन खाद्यान्न भण्डारण बढाउने तयारी। भारततर्फ एक वर्षमा झण्डै 1 अर्बको बिजुली निर्यात। र काठमाडौँ भर्चुअल राष्ट्रिय खुल्ला तेक्वान्दो प्रतियोगितामा मूलपानी तेक्वान्दो डोजाङलाई 2 स्वर्ण। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण विभिन्न अस्पतालमा उपचार गराइरहेको थप 5 जनाको मृत्यु भएको छ। ललितपुरमा 3 तथा वीरगञ्ज, भक्तपुर, सप्तरीमा एक एक जनाको मृत्यु भएको हो। ललितपुरको पाटन अस्पतालमा उपचार गराइरहेका 3 जना कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुर स्थित पाटनका 29 वर्षीय युवक, भैरहवाका 57 वर्षीय पुरुष र जलेश्वरकी 62 वर्षीय महिला रहेको अस्पतालका निर्देशक डाक्टर रवि शाक्यले जानकारी दिनुभयो। उहाँले भैरहवाका पुरुषको हिजो साँझ र पाटनका युवकको राति 10 बजे मृत्यु भएको बताउनुभयो। जलेश्वरकी महिलाको भने हिजो दिउँसो नै मृत्यु भएको थियो। रौतहटको राजपुर निवासी एक पुरुषको आज बिहान गण्डक अस्पताल वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। मधुमेह र न्युमोनियाबाट ग्रसित ती पुरुष शुक्रबार अस्पताल भर्ना भएका थिए। त्यसैगरी सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 2 तेतरी गाछीकी 65 वर्षीय महिलाको पनि कोरोनाकै कारण मृत्यु भएको छ। शुक्रबार गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षमा भर्ना भएकी महिलालाई हिजो नै कोरोना पुष्टि भएको थियो। अस्पतालमा थप उपचार सम्भव नभएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजाने क्रममा उनको बाटोमै मृत्यु भएको बताइएको छ। भक्तपुर नगरपालिका 1 दुधपाटीका संक्रमित 65 वर्षीय पुरुषको होम आइसोलेसनमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण बहादुर मिजारले जानकारी दिनुभयो। श्वास प्रश्वासमा समस्या भएपछि यही भदौ 11 गते उनको PCR परीक्षण गरिएको र भदौ 12 गते आएको रिपोर्टमा संक्रमण पुष्टि भएपछि अस्पताल जान भनिए पनि परिवारले होम आइसोलेसनमै राख्ने बताएपछि संक्रमित घरमै बसेका थिए।
नेपाली सेनाको मुख्यालय जंगी अड्डाका एक सिपाहीले आफूले आफैलाई गोली हानेर आत्महत्या गरेका छन्। भद्रकाली स्थित आर्मीको पेट्रोल पम्पमा ड्युटीमा खटिएका ती सिपाहीले आत्महत्या गरेका हुन्। नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता सन्तोष बल्लभ पौडेलले समयमा आफैले बोकेको बन्दुकले कञ्चटमा गोली हानी आत्महत्या गरेको जानकारी दिएका छन्। पेट्रोल पम्पमा ड्युटीमा रहेको समयमा ती सिपाहीले आज बिहान 3 बजे गोली हानेर आत्महत्या गरेका हुन्। हाल उनको शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा लगिएको छ। आत्महत्या गर्ने सिपाहीको घर तनहुँ जिल्लाको रानीपोखरी भएको बताएको छ।
कालीकोट तिलागुफा नगरपालिका वडा नम्बर 1 मा गएको पहिरोमा परेर 11 जना हराएका छन्। नागम बजारमा शनिबार राति पहिरो जाँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। पहिरोमा पुरिएर शुभकालिका गाउँपालिका 5 वर्षका निरञ्जन शाहीको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी लोकनाथ तिमल सिन्हाले बताउनुभयो। पहिरोमा पुरिएका तिलागुफा नगरपालिका 3 वर्ष 11 का अर्जुन हमाललाई जीवितै उद्धार गरी थप उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला लगिएको छ। पहिरोमा परी हिम गाउँपालिकाकी 35 वर्षीय पन्ना शाहीको जीवितै उद्धार गरिएको छ।
वालिङमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। वालिङ नगरपालिका 5 माझकोट स्थित वालिङ चापाकोट कच्ची सडक खण्डमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बिरामी छोडेर काठमाडौँबाट फर्केको बा 2 झ 4011 नम्बरको एम्बुलेन्स सडकबाट करिब 250 मिटर तल खसेको हो। उपचारको क्रममा चापाकोट 9 का 32 वर्षीय भानुभक्त गैरे र वडा नम्बर 10 का 25 वर्षीय श्याम पङ्गेनीको मृत्यु भएको गरौं प्राथमिक अस्पताल वालिङले जनाएको छ। चापाकोट 9 का एम्बुलेन्स चालक 31 वर्षीय सुरेन्द्र भण्डारी र 28 वर्षीय पवित्रा पोखरेल घाइते भएका छन्। उनीहरूलाई गरौं अस्पताल प्राथमिक अस्पताल वालिङको सामान्य उपचारपछि थप उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ।
कैलालीमा युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। प्रहरीले जानकी गाउँपालिका 9 को खैरीफाटाकी 17 वर्षीय युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा जानकी 9कै दीपक कडारा, लोकेश रावत, शंकर विश्वकर्मा र कुमार कडारालाई पक्राउ गरिएको कञ्चनपुर प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। युवतीमाथि गत 11 भदौ राति सामूहिक बलात्कार भएको थियो। पीडित युवतीले दिएको किटानी जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको विष्टले बताउनुभयो।
काभ्रेको कुल कोरोना संक्रमित मध्ये 41% बनेपा नगरपालिका 13 भैँसीपाटी स्थित स्पानियल इन्जुरी अस्पतालमा मात्रै छन्। उक्त अस्पतालमा पछिल्ला केही दिनमा संक्रमितको संख्या बढिरहेको तथ्याङ्कले देखाएको छ। शनिबार मात्रै थप 36 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म उक्त अस्पतालमा जिल्लाको कुल संक्रमित मध्ये 40.31 अर्थात् 104 संक्रमित भएका छन्। तीमध्ये 72 अस्पतालमा उपचाररत बिरामी र बिरामीका कुरुवा संक्रमित छन्। यसबाहेक अस्पतालमा 27 कर्मचारी, 11 प्रशिक्षक र अस्पतालको क्यान्टिनमा कार्यरत 4 जना संक्रमित भएको कोभिड-19 रोकथाम तथा नियन्त्रण कमाण्ड पोस्ट काभ्रेपलाञ्चोकले जनाएको छ। पोस्टका अनुसार संक्रमित मध्ये 96 सोही अस्पतालमै, 6 होम आइसोलेसनमा रहेको, 1 बनेपास्थित शिर मेमोरियल अस्पताल र बाँकी एकको नेपाली सेनाको अस्पतालमा उपचार भइरहेको छ। अस्पतालको सम्पर्कमा रहेका 12 स्थानीयवासीमा समेत संक्रमण देखिएको पोस्टका सदस्य सचिव एवं जिल्ला स्वास्थ्य कार्यालय प्रमुख नरेन्द्र झाले बताएका छन्।
एक वर्षअघि चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्वमा नै प्रभावित भएको छ। कोरोनाले सबैभन्दा बढी ठूलो प्रभाव युरोपका देश र एसियाली मुलुकलाई पारेको छ। नेपाली युवा युवतीहरू युरोपका देश र एसियाली देशमा नै बढी मात्रामा रोजगारीमा जाने गरेकाले त्यहाँ रहेका धेरै नेपाली कामदार कोरोना महामारीको मारमा परेका छन्। वैदेशिक रोजगारीका क्रममा विदेश पुगेका कतिपय नेपाली कामदार रोजगार गन्तव्य देशमै कोरोना फैलिएसँगै त्रासपूर्ण अवस्थामा बसिरहेका छन् र उनीहरूलाई सरकारले स्वदेश ल्याउने क्रम पनि जारी रहेको छ। हाल रोजगारी गुमेर अलपत्र परेका त्यस्ता नेपाली कामदारलाई सरकारले चार्टर उडान मार्फत नेपाल ल्याइरहेको छ। सरकारले श्रम सम्झौता गरेका देशमा श्रमिक आपूर्ति गर्दा आवश्यक विषयलाई समेटेको हुन्छ। सरकारले वैदेशिक रोजगारीमा संस्थागत 110 र व्यक्तिगत 172 देशमा रोजगारीमा जाने श्रमिकलाई श्रम स्वीकृति जारी गर्दै आएको छ। कतार, बहराइन, युएई, जोर्डन, दक्षिण कोरिया, जापान, इजरायल, मेसिस र मलेसिया गरी 9 मुलुकसँग सरकारी स्तरमा श्रम सम्झौता भएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी 2 स्थित एना पहरा नजिक सुक्खा पहिरो खस्दा अवरुद्ध भएको राजमार्ग 3 दिनदेखि एकतर्फीमा सञ्चालनमा आएको छ। गत शुक्रबार बिहान सडकभन्दा माथि डाँडाबाट सुक्खा पहिरोसँगै ठूल्ठूला ढुङ्गा खसेपछि हटाउन नसक्दा एकतर्फी मात्रै सवारी सञ्चालनमा ल्याइएको हो। ठूला ढुङ्गा खसेर सडक अवरुद्ध हुँदा ठूला सवारीलाई आवतजावतमा समस्या भएको इलाका प्रहरी कार्यालय आबु खैरेनीका प्रहरी निरीक्षक विकास थापाले जानकारी दिएका छन्। पहिरोले राजमार्ग अवरुद्ध भए लगतै 2 डोजर प्रयोग गरेर माटो पन्छाए पनि ढुङ्गा हटाउन नसक्दा समस्या आएको हो। अवरुद्ध राजमार्ग 1 घण्टाको अवधिमा पहिरो हटाएर एकतर्फी सवारी साधन सञ्चालन गरिए पनि ढुङ्गा हटाउन नसक्दा दुईतर्फी गर्न कठिनाई भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एवं प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिएका छन्।
न्यायका लागि मानव अधिकार नामक संस्थाले नेपालमा कमजोर आवाजविहीन नागरिकहरूको हत्या र सामाजिक विभेदका घटनालाई राज्यले चासो नदेखाएको प्रति गम्भीर आपत्ति प्रकट गरेको छ। केही साता यता क्रमिक रूपमा चितवनका राजकुमार चेपाङ, रौतहटका विजय महरा, झापाका रसिक मियाको सुरक्षाकर्मीको नियन्त्रणमा रहेको अवस्थामा अधिकतम बल प्रयोग गरी हत्या भएको, साथै रौतहटको हनुमान मन्दिरका पुजारीको गोली हानी हत्या लगायतका घटनामा राज्यले मृतकको जात, धर्म र आर्थिक हैसियतका कारण दोषी खोज्ने र कारवाही गर्ने कुनै तदारुकता नदेखाएको संस्थाको ठहर रहेको छ। यस्ता घटनाले नेपालमा दण्डहीनताको संस्कृति संस्थागत हुनुका साथै समाजमा रहेका पिछडिएका एवं कमजोर वर्गमाथि अझ बढी र थिचोमिचो भइरहेको उक्त संस्थाले जनाएको छ। संस्थाका संयोजक इन्द्रप्रसाद अर्यालले विज्ञप्ति जारी गर्दै कानूनी शासन र मानव अधिकारको संरक्षणका लागि कमजोर आवाजविहीन वर्गले पनि न्याय अनुभूति दिलाउन घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न माग गर्नुभएको छ।
भारतबाट लागु औषध लिएर आउँदै गर्दा प्रहरीले सुनसरीको भन्टाबारीबाट एक युवालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगर प्रहरीको विशेष टोलीले कोशी गाउँपालिका 8 का 22 वर्षीय सुशील शर्मालाई गए राति पक्राउ गरेको हो। साइकलमा भारतबाट लागु औषध लिएर आउँदै गर्दा शर्मालाई प्रहरीले पूर्व पश्चिम राजमार्गबाट पक्राउ गरेको सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापाले जानकारी दिएका छन्। उनको साथबाट प्रहरीले लागु औषध डाइलेक्स DC 33 बोतल, स्प्यामोप्रोक्सिभन 522 क्याप्सुल र नाइट्रोसन 100 चक्की बरामद गरेको छ। कोरोना महामारीको पछिल्लो समयमा बरामद भएको लागु औषधि अहिलेसम्मकै उच्च परिणामको भएको एसपी थापाले बताएका छन्।
सिराहाको सीमावर्ती भगवानपुर गाउँपालिका 2 लहरा गाउँमा सडक छेउको रुखको छहारीमा बस्ने सामान्य विवादमा कुटपिट हुँदा 9 जना गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि विराटनगर रिफर गरिएको छ। लाहानी स्थित रामकुमार उमा प्रसाद स्मारक अस्पतालमा शनिबार दिउँसो सामान्य उपचार गरी रेफर गरिएका मध्ये विराटनगर स्थित विराट नर्सिङ होममा 3 जना र 6 जनाको नोबेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। लाहान प्रहरीका अनुसार विराट नर्सिङ होममा लहरा गाउँका कुन्देश्वर यादव, जोगिन्दर यादव र किशोर यादवको उपचार भइरहेको छ। घाइते सबैको टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। त्यस्तै नोबेल अस्पतालमा वर्ष देवचन्द्र यादव, बच्चालाल यादव, जसीलाल यादव, श्यामसुन्दर यादव, छविलाल यादव र सञ्जीव कुमार यादवको उपचार भइरहेको प्रहरीले जनाएको छ। बच्चालालको बायाँ हात भाँचिएको र सञ्जीवको टाउकोमा गहिरो घाउ भएकाले चिकित्सकले सुझाएको बिरामीको कुरुवा बसेका लरहका लालबहादुर यादवले बताएका छन्।
खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा कोरोना भाइरस संक्रमण रोक्न लगाइएको प्रतिबन्ध र भ्याक्सिन लगाउने लगायत सरकारका गतिविधि विरुद्ध विशाल जनप्रदर्शन निस्किएको छ। खास गरी लन्डनका विभिन्न स्थानमा मानिसहरूले विश्व स्वास्थ्य संगठन, अमेरिकी व्यवसायी र बेलायत सरकारको विरुद्धमा प्रदर्शन निकालेका हुन्। उनीहरूले WHO विरुद्ध प्लेकार्ड समेत बोकेका छन्। कोरोना भाइरस सामान्य फ्लू मात्र भएको तर मानिसको हिँड्न पाउने स्वतन्त्रता खोसेर लकडाउन लगाएको भन्दै त्यस विरुद्ध नाराबाजी गरिएको छ। प्रदर्शनमा आएका युवाहरूले कोरोना भाइरसलाई हाउगुजी मात्रै भएको दावी गरेका छन्। त्यस सम्बन्धी प्लेकार्ड पनि उनीहरूको हात हातमा रहेका छन्। प्रदर्शनमा आएका युवाहरूले मास्क लगाउन र सामाजिक दूरी कायम राख्न जरुरी नहुने तर्क गरेका छन् र WHO ले जारी गरेको गाइडलाइन पनि खारेज गरिनुपर्ने उनीहरूको माग रहेको छ। यसअघि जर्मनीमा पनि त्यस्तै किसिमको प्रदर्शन भएको थियो। बेलायत र जर्मनी कोरोना भाइरसको संक्रमणबाट अति प्रभावित भएका देशमध्ये पर्दछन्। तर अमेरिका लगायत युरोप र भारतका थुप्रै स्थानहरूमा कोरोना भाइरस छेक्न मास्क लगाउन पर्दैन भन्ने मत राख्ने ठूलो समूह रहेको छ।
पाकिस्तानको सिन्ध प्रान्तको कराची सहरमा मुसलधारे वर्षा भइरहेको छ। पाकिस्तानका थुप्रै इलाकामा पछिल्लो 4-5 दिनदेखि लगातार पानी परेको छ, तर सबैभन्दा धेरै कराची सहर प्रभावित भएको छ। सिभिल प्रशासन तथा सेनाले आवश्यकतामा परेकाहरूलाई मद्दत पुर्याइरहेका छन्, तर मौसम विभागले थप 2 दिन भारी वर्षाको आशंका गरेको जानकारी दिएको छ। पत्रिका जङका अनुसार कराची सहरमा वर्षाको पछिल्लो 100 वर्षको रेकर्ड टुटेको छ। वर्षाका कारण सहरमा बिजुली, पानी र मोबाइल नेटवर्क पूर्ण रूपमा प्रभावित रहेका छन्। कराचीका थुप्रै इलाकामा बिहिबारदेखि बिजुली छैन। कराचीमा अहिलेसम्म 31 जनाको मृत्यु भएको छ। सिन्ध प्रान्तको 20 जिल्लालाई आपतकालीन क्षेत्र घोषणा गरिएको छ।
बेलारुसले केही विदेशी पत्रकारलाई देश निकाला गरेको छ। राष्ट्रपति विरुद्ध चलिरहेको आन्दोलनको समाचार संकलन गरिरहेका पत्रकारहरूलाई देश निकाला गरिएको अल जजिराले उल्लेख गरिएको छ। अगस्त 9मा सम्पन्न राष्ट्रपतीय चुनावमा धाँधली गरेर पुनः एलेक्जेन्डर लुकासेन्को निर्वाचित भएको भन्दै प्रतिपक्षी दलले आन्दोलन छर्काएको हो। यसैगरी बेलारुसले कैयौं स्वदेशी पत्रकारको मान्यता पनि रद्द गरिएको छ। बेलारुस पत्रकार महासंघका अनुसार कम्तीमा पत्रकारको मान्यता रद्द भएको हो, जसमध्ये रोयटर्सका 2 तथा बीबीसीका 2 पत्रकार देश निकालामा परेका हुन्। त्यस्तै एसोसिएट प्रेस समाचार एजेन्सीले पनि आफ्ना बेलारुस आधारित रुसका 2 पत्रकार देश निकाला भएको बताएको छ। सरकारको यस्तो कदम प्रति अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले निन्दा गरेको छन्। बेलायती सञ्चार संस्था बीबीसीले बेलारुसको कदमप्रति कडा निन्दा गरेको बताएको छ। चुनावमा धाँधली गरेर लुकासेन्को ठूलो जित हात पारेको भन्दै प्रतिपक्षी दलले गरिरहेको आन्दोलनमा कैयौंको ज्यान समेत गइसकेको छ। त्यस्तै प्रहरीको धरपकडाका कारण सयौं घाइते भइसकेका छन्।
जर्मनीमा लगाइएको कोरोना प्रतिबन्ध विरुद्ध भएको आन्दोलनमा 300 जना पक्राउ परेका छन्। बर्लिन लगायतका विभिन्न ठाउँमा भएको आन्दोलनमा सहभागीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आन्दोलनमा करिब 38,000 सहभागी भएका थिए। उक्त आन्दोलन निकै शान्तिपूर्ण भइरहेको बताइएको छ। एउटै र्यालीबाट 200 बढी सहभागी पक्राउ परेका छन्। अधिकारीहरूका अनुसार प्रदर्शनकारीले पानीको बोतल तथा ढुङ्गा प्रहार गरेका कारण उनीहरू समातिएका हुन्। यसैगरी कोरोना प्रतिबन्ध हटाउनु पर्ने माग गर्दै युरोपका विभिन्न सहरहरूमा र्याली भएका छन्। बेलायतको लन्डनमा पनि हजारौंको संख्यामा भेला भएको बताइएको छ। उस्तै किसिमका र्यालीहरू पेरिस, भियन लगायतका स्थानमा पनि भएको जनाइएको छ।
अब केही आर्थिक प्रसंग। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत संघ र प्रदेशमा भण्डारण गृह निर्माण गरेर भण्डारण क्षमता बढाउने प्रक्रिया अगाडि बढाएको छ। सोही अनुरूप संघ र प्रदेश स्तरमा थप 3 लाख टन खाद्यान्न भण्डारण क्षमता बढाउने तयारी गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्नको मौजदात बढाउनका लागि भण्डारण गृह निर्माण गर्न लागेको हो। बजारमा आपूर्ति व्यवस्थालाई सहज बनाउन खाद्यान्नको भण्डारण क्षमता बढाउन लागेको हो। हाल कम्पनीसँग न्यून परिमाणमा खाद्यान्न भण्डारण क्षमता रहेकाले थप क्षमता बढाउन लागि हो। अहिले कम्पनीसँग मुलुकभर 1,59,000 टन भण्डारण क्षमता मात्र रहेको छ। आन्तरिक वितरण प्रणालीलाई सुदृढ गर्न र आपूर्ति व्यवस्थामा पर्ने आकस्मिक अवरोधलाई सम्बोधन गर्न सहज पुग्ने कम्पनीको भनाइ रहेको छ। संघमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत 1 लाख टन खाद्यान्न भण्डारण गरिनेछ। त्यस्तै गरी सातै प्रदेशमा 2 लाख 10 खाद्यान्न भण्डारण गरिनेछ। संघ अन्तर्गत 1 लाख टन र प्रत्येक प्रदेशमा कम्तीमा 30,000 टनका दरले 2,10,000 टन खाद्यान्न मौजात राख्न भण्डारण गृह बनाउन लागि कम्पनीले जानकारी दिएको छ।
नेपालले गत आर्थिक वर्ष 2076-77 मा झण्डै 1 अर्ब रुपैयाँको विद्युत भारत निर्यात गरेको छ। आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गरिएको भन्ने आरोप खेपिरहेको नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 95 करोड 70 लाख रुपैयाँको विद्युत भारत निर्यात गरेको हो। यसले देश विद्युतमा आत्मनिर्भरतातर्फ अगाडि बढेको संकेत गरेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2075-77 मा 41 अर्ब 30 करोड रुपैयाँको विद्युत निर्यात गरेको प्राधिकरणले त्यसलाई घटाएर 95 करोड 70 लाख रुपैयाँ पुर्याएको हो। प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 9 करोड युनिट ऊर्जा निर्यात गर्ने लक्ष्य राखेकोमा 10 करोड 70 लाख युनिट विद्युत निर्यात भएको छ। यो कुल आयातको तुलनामा 6% बराबर हो। गत आर्थिक वर्षमा सबैभन्दा बढी असोजमा 2 करोड 96 लाख युनिट ऊर्जा भारत निर्यात गरेको थियो। सबैभन्दा कम वैशाखमा सबैभन्दा कम 10,000 युनिट ऊर्जा निर्यात गरेको थियो। कुशवा, कटैया, परवानीपुर, रक्सोल, ढल्केबर, मुजफ्फरपुर र रामनगरबाट भारत विद्युत निर्यात गरिएको हो। आर्थिक वर्ष 2072-73 मा 31.5 लाख, आर्थिक वर्ष 2073-74 मा 2,90,000, 26,90,000, 2074-75 मा 29,40,000, 2075-76 मा 3 करोड 47 लाख र 76-77 मा 10 करोड 70 लाख युनिट ऊर्जा निर्यात गरिएको थियो। भारतबाट आयात हुने विद्युतको अंश घट्दै गएको छ भने नेपालबाट भारततर्फको निर्यात बढेको छ। गत आर्थिक वर्षमा प्रणालीमा उपलब्ध 7 अर्ब 74 करोड युनिट ऊर्जा मध्ये भारतबाट 22.34% आयात भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय सबैभन्दा धेरै विवादित बनेको रेलवे ट्र्याक बेड निर्माण बोलपत्र सम्बन्धी फाइल तामेलीमा राख्ने निर्णय गरेको छ। रेलवे विभागले असारमा पूर्व पश्चिम रेलमार्ग अन्तर्गत इनर्वा काँकडभिट्टा 106 किलोमिटर सडक खण्डको रेलवे ट्र्याक बेड बनाउन प्रकाशित बोलपत्रमा सार्वजनिक खरिद ऐनको अपव्याख्या एवं दुरुपयोग गरिएको र विभिन्न प्रावधान राखेर चलखेल भएको आरोप निर्माण व्यवसायीले लगाएका थिए। यसैबारे परेको उजुरी अनुसन्धान गरिरहेको अख्तियारले फाइल तामेलीमा राख्ने निर्णय गरेको हो। रेलवे ट्र्याक बेड सम्बन्धी मुद्दा अहिले उच्च अदालत पाटनमा रहेको छ। स्रोतले केही दिनअघि गरिएको यो निर्णयको जानकारी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइतबारसम्म पुग्ने जानकारी दिएको छ। अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले भने रेलवे मुद्दा तामेलीमा राख्ने निर्णय भए नभएको आफूलाई जानकारी नभएको बताएका छन्।
आइतबार छापावाल सुनको मूल्य प्रति तोला 300 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार 96,900मा कारोबार भएको छापावाला सुनको मूल्य आज प्रति तोला 97,200 रुपैयाँ तोकिएको छ। त्यस्तै शुक्रबार 97,100 निर्धारण गरिएको तेजाबी सुनको मूल्य आज प्रति तोला 96,700 रुपैयाँ पुगेको छ। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। आज पनि चाँदी 1340 रुपैयाँमा कारोबार भइरहेको छ।
अब एउटा खेलकुद प्रसंग। मुलपानी तेक्वान्दो डोजाङले प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्दो पुम्से प्रतियोगितामा 2 स्वर्ण जितेको छ। काठमाडौँ जिल्ला तेक्वान्दो संघद्वारा आयोजित प्रतियोगिताको पहिलो दिन 6 स्पर्धाको नतिजा आउँदा मुलपानीले 2 स्वर्ण जितेको हो। यसबाहेक मुलपानीले 3 रजत र 2 काँस्य पनि हात पारेको छ। विजयेश्वरी आवासीय माध्यमिक विद्यालय कैलाली, रूपन्देही र चितवनले समान 1-1 स्वर्ण जितेको आयोजक संघका अध्यक्ष अशोक खड्काले जानकारी दिएका छन्। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 को 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5 बजेर 42 मिनेटमा भयो भने साँझ सूर्यास्त 6 बजेर 27 मिनेटमा हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु। काभ्रेमा कोरोना संक्रमित मध्ये 41% एउटै अस्पतालमा।
कालीकोटको पहिरोमा परी 11 बेपत्ता, एकको मृत्यु।
जर्मनीमा कोरोना प्रतिबन्ध विरुद्धको आन्दोलनमा 300 सहभागी पक्राउ।
सरकारद्वारा थप 3 लाख टन खाद्यान्न भण्डारण बढाउने तयारी। भारततर्फ एक वर्षमा झण्डै 1 अर्बको बिजुली निर्यात। र काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगितामा मुलपानी तेक्वान्दो डोजाङलाई 2 स्वर्ण।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यहीँ सकिन्छ। प्राविधिक मित्र शर्मिलाका साथमा म रिम्सा, बिदा माग्दछु।
म रिता
रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।